टासिदिले नमस्कार सबैमा, भ्लग लिएर आइसकेको छौँ। बाँसको टुप्पाबाट झरेको रहेछ गुड, कुरकुर पो गर्दछ, के टोक्नु त टोक्दैन, कति सानो बिचरा। Hello everyone, welcome back to my channel. आज चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। कस्तो हुन्छ है भ्लग, कस्तो लाग्छ तपाईँहरूलाई? मेरो च्यानलमा भिजिट गर्नुभएको छैन भिजिट गर्नु होला। खोक्लिङको सिरानमा चाहिँ एउटा बागथाला भन्ने ठाउँ छ अरे। कहिले पुग्ने हो? आमा आज रात पर्ने भयो यार, जे भयो नि। माछा पोखरी आइसक्यो हामी अङ्कल।
यही हो माछा पोखरी।
ओहो, ताप्लेजुङको माछा पोखरी। यहाँ चाहिँ पोखरी रहेछ र माछा पोखरी भनेर रहेछ नि।
माछा पनि छ खान चाहिँ यहीँ।
पानी पिउन मिल्छ?
यो त मजाले खाने
पानी पिउन लाग्यो। कस्तो कतिको मिठो हेरौँ है त माछा पोखरीको धाराको। कति मिठो पानी हो। मुख गाड्नु हुँदैन धारा भन्नु सुनेको थिएँ है, गाडी हाल्यो। अब हिँड्यो माछा पोखरी। माछा पोखरी यस्तो ठुलो रहेछ होइन, गाउँ रहेछ।
वार्डको बजेटमा।
वार्डको बजेटमा एकदम राम्रो बाटो बनाएको छ।
हजुर,
तल खोलासम्म छ यो
खोलासम्म नै यस्तै छ बाटो प्रायः।
बाटो यो है।
हजुर,
अङ्कल चाहिँ यहीँ नजिक घर।
म चाहिँ आम्बोटे तिनधारे।
कति बजेछ हौ? पुगिन्छ पुगिँदैन भन्ने भयो कि?
2 बज्दैछ, 2:09 भएछ, पुगिन्छ मजाले मजाले पुगिन्छ।
दुई पुगिन्छ। माथि सिरान जानुपर्ने हो। कुती कुती कुकुर भाग्दै रहेछ पर। ए हो गयो डढाएर। आइज उही उही भाग्दैछ, आइज आइज आइज। बाटो हरायो, यस्तो सानो बाटोमा हिँड्नुपर्ने छ। जङ्गलको बाटो जाँदैछौँ। यो रुख के, यसको चाहिँ एउटा फल हुन्छ फेदमा। खोदाले हेर्छु म, उखेले हेर्छु ल, उखेले हेर्छु छ कि छैन है। रहेछ हो, खान मिल्छ क्या यो चाहिँ, एकदम मिठो हुन्छ, गुलियो हुन्छ होइन। त देख्नुभयो नि। अब म कुनै यसको चाहिँ चुडाएर पुरै केलाई हेर्छु है, मिठो छ कि छैन। खान मिल्छ क्या यो? तपाईँहरूको गाउँतिर खान्छ खाँदैन होइन? एकदम मिठो लाग्छ मलाई चाहिँ, गुलियो। सानो बच्चामा चाहिँ ओभर खान्थ्यो क्या यो, मिठो लाग्थ्यो मलाई होइन। यसको पुरै के यसले यसको छाला हुन्छ, यसले चिलाउँछ क्या फेरि जिउमा पस्यो एकदम मजाले चिलाउँछ। यसको एउटा दाना हुन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ यसको यो फलको नाम? हाम्रोतिर यस्तो फलहरू हुन्छ, पुरै मार्नुपर्छ। यसको छाला त एक पोतरै फालिदिनुपर्छ क्या, नत्र मिठै हुँदैन, तितो तितो हुन्छ क्या यसको छाला खाइयो भने चाहिँ। जुस, यसको बाहिर बोक्रा जुस हुन्छ, त्यो जुस खायो भने चाहिँ तितो हुन्छ। कम्ती गुलियो यहाँ। बाटो पनि घुम्ने ठाउँ रहेछ। बुनु यहाँदेखि तल पुगिन्छ दुगुर्ने? नानु दुगुर्ने पुगिन्छ यहाँदेखि? दुगुर्ने पुगिन्छ? बुन्नु नबोल्दो रहेछ पो। कहाँदेखि गयो बाटो? ल नबोल्दो रहेछ बुन्नु त, डढायो के क्या मिठो। मोटर भ्लग बनाउन सकिएन किन भनेर मोटर भ्लगको सट्टा खुट्टाको भ्लग बनाउँदैछु है मैले। पैदल भ्लग कस्तो हुन्छ ला, कति टाढो रहेछ, कहिले पुग्नुपर्ने हो। गाउँघरतिर चाहिँ हिउँदोमा वस्तु पस्छ, बाली नालीमा पस्छ भनेर जौ छरेको होला, त्यही भएर बार्या हुन्छ कि यसरी बाँस फुटाएर। बाँसले पात नै रातो हुँदो रहेछ है। ए होइन, फुलै रहेछ यार। ओ my God, बाटो कहाँ आइपुगेको थाहै छैन मलाई। ततिर सुक्ने सानो रोड पनि रहेछ। कति राम्रो छ होइन गाउँघरतिरको। हाम्रो पूर्वतिर घर चाहिँ यस्तो हुन्छ है। यहाँ पर पनि रहेछ। पूर्वतिर घर तिन ताले हुन्छ, चट्ट बारन्डा घुमाएको, बाहिरपट्टि चाहिँ चौतरा, यहाँ मान्छे बस्ने के। चौतरामा चाहिँ एकछिन बस्नु पऱ्यो, गर्मी भयो यार, कति गर्मी भने कुद्दा कुद्दा हत्तु गर्मी भयो यार। एकछिन बसौँला न। ओहो के हो यार, के चिज हो यो? गुड झार्दैछ क्या बिचरा यसको, कि बाँसले हल्लेर झारेको हो नि त। गुड रहेछ है त, गुड चाहिँ के रहेछ? ल थकेको बच्चा जस्तो नि त है। केही त छैन यो भित्र होइन, यो भित्र केही छैन, तर यहाँ चाहिँ छ है। यहाँ त सानो बच्चा रहेछ क्या, सानो। हेर्नु त के हो, न्याउने मुसा हो कि के हो? हेरौँ न एकछिन है। के को बच्चा हो यार, न्याउने मुसा हो कि के हो? सानो रहेछ बच्चा पनि, कति सानो बच्चा छ, आँखै उब्रेको छैन। टोक्छ कि यार? भो टोक्छ होला एकछिन है ल। बाँसको टुप्पाबाट झरेको रहेछ गुड, हल्लेर झरेको होला पक्कै। यति अग्लो छ कि बाँसको टुप्पा हेर्नु त, यति अग्लो बाँसको टुप्पाबाट झरेको क्या यो गुड। यो चिज चाहिँ के हो यो हेर्नु त, कुद्दैछ। कति सानो बिचरा माया लाग्दो रहेछ नि, कुरकुर पो गर्दछ।
के हो? ए राजपङ्खीको बच्चा के होइन हो नि, टोक्नु त टोक्दैन। कति सानो बिचरा, गार पो गर्दैछ है। अरे किची चिची गर्दैछ। ल टोक्छ कि बा, समाति हेर्नु पर्यो, टोक्छ ल यार। टोक्यो नि, हेर्नु न्यारा न्यारा गर्दैछ, न्यारा गर्दैछ कि। यसको गुणमै लगाइदिउँ ल बिचरालाई, ल गुणमै लगाइदिएको है यो चाहिँ बिचरा। यसको आमाले छोडेछ, कहाँ राखिदिउँ यार यसलाई, माथि नै राखिदिउँ होला हौ एक ठाउँ के। यसको आमा भएर राति आएर गर्छन् होला एकछिनै त। कति माया लाग्दो छ त, आमा आँखै उग्रेको छैन। उड्दो रहेछ पखेटा रहेछ, छालाको पखेटा क्या यसको त पुरै। हेर्नु त छालाको पखेटा, हेर्नु त छालाको पखेटा, छालाको पखेटा हेर्नु त, बच्चा के सानो बच्चा झरेछ। यस्तो दर समात्छ आता त चिथोर छ कि अहिले त होइन, घाँटीमा समातेर उसलाई नपरेको कर नपरेको। हेर हेर, उही झन्डै समात्यो त यार, यत्रो सानो। म गुँड कहाँ राखिदिउँ भन्ने भयो कि, यसलाई त बाटोमा राख्दा कुकुरले ठुङ्छ होला होइन, कुकुरले टोक्छ होला ठुङ्छ भन्दा नि यसलाई एउटा गुँड बनाएर राखिदिनु पऱ्यो क्या। गुँड भेटिएन, त्यो च्यातामाथि राख्यो भने हुन्छ होला होइन, घामले पोलेर मर्छ भोलि होइन। यसलाई चाहिँ यो गुँड चाहिँ यहाँ राखिदिनु पर्ला क्या, यहाँनिर राखिदिनु पर्यो। ए यो चाहिँ घाँस काट्दाखेरि बाँस ढालेछ है, यो बाँस ढालेको रहेछ काटेर, अनि चाहिँ त्यो बाँस ढालेपछि नि माथि टुप्पाबाट झरेको रहेछ कि बाँस, घाँसको लागि ढाले रहेछ बाँस, वस्तुलाई घाँस दिनको लागि, अनि झरे रहेछ क्या माथिको बिचरा। यसलाई कहाँ राखिदिउँ यार, मर्छ भयो बिचरा। हेर्नु कति मजाले सुतेको उसको गुँडमा, हेर्नु कुट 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 कुट, यत्रो मजाले कति मजाले बुनेर राखिदिएको उसको आमाले नि। हेर्नु त यति सिप्रामा सबै बाँसको हाँगाहरू नुहाएर होइन वरिपरि बेरेर बच्चा जन्माएको रहेछ। राजपङ्खीको गुँड चाहिँ बच्चासँग ऊ त्यो बाँसमा राखिदिनु पऱ्यो यार, पापै बिचरा पाप लाग्छ उसको आमा कहिले आउने हो, दुध खुवाउनु आउँछ होला, राजपङ्खीले पनि दुध खुवाउँछ भन्नु सुनेको थिएँ मैले। ठाउँ कहाँ बनाउँ कि यसलाई, ठाउँ बनाइदिनु पऱ्यो नि बिचरा यार, अलिक माथि नै लगाएर राखिदिनु पऱ्यो यार। यहाँ राखिदिनु पऱ्यो, यहाँ यो च्यापमा लगाएर राख्नु पर्ला। कहाँ राखिदिउँ भयो यार, बिचरा सानो बच्चा रहेछ है, यहाँनिर राख्नु पर्यो अब बच्चाको गुँडलाई। कति अप्ठ्यारो छ, ऊ त्यहाँ राखिदिनु पर्यो कि, यो मान्छेले देख्यो भने त पक्कै मारिहाल्छ बच्चालाई। अब टोक्छ क्या हो, लगेर गुँड राखिदिनु पर्यो राजपङ्खीको गुँड। अब कसरी पो चढ्नु यार, गुँड कसरी समात्नु, कति दुःख पो हुने भयो यार। अघि उडेर निस्केछ साथी त, बाँस ढाल्दाखेरि यसो नगरिदिनु पर्ने पाप लाग्थ्यो, अब के गर्नु गरिहालेछ। उसको आमा कहाँ आउँदैछ दुध खुवाउनुलाई बिचरा, नहुने रहेछ यार, दुईजना चाहिन्छ क्या हो, मेरो इच्छा दिनु पर्ला क्या। कसरी चढ्नु यार, एकछिन पहिला यहाँ राखिदिनु पर्यो यार यसलाई के, यसलाई यहाँ राखिदिनु पर्यो पहिला होइन, यहाँ राखेँ। अन्त अब माथितिर चढ्नु पर्यो। यस केमा अल्झेर समात्नु यार, अब फेरि कसरी समात्नु हौ, अप्ठ्यारो हो त यार। लास्ट अप्ठ्यारो यार।
पहिला गुँड बनाउनु पर्यो, यसलाई चाहिँ यहीँ राख्नु पर्यो, निकालेर गुँड बनाउनु पर्यो। कुर पो गर्छ यसले त। आइज कुरकुरे, टोक्नु चाहिँ नटोक है मलाई, टोक्नु चाहिँ नटोक। यहाँ राख, पहिला गुँड बनाइदिन्छु म, त्यसपछि मात्र माथि राख्ने। कुरकुरे यहाँ राख्नु पर्यो। यहाँ अब लगाइदिनु पर्यो। बिचराले गुँड पनि कति अग्लो बनाउँछ नि यिनीहरूले। कस्तो अप्ठ्यारो भयो नि। बच्चा मात्र ल्याएर आउँ, राख्नु पर्यो, खुट्टा दुख्यो यार। आइयामा बिचरा यसले कसरी चढ्नु हेर फेरि यहाँ ठोकिस्यो भने फेरि म तिमीलाई नि म राख्दिनँ है माथि गुँडमा। बस्यो गुँडमा कति अप्ठ्यारो। मैले यार मरितरी बल्ल बल्ल बनाइदिएँ यार। उफ, बसेको देख्नु भएको छ, क्यामेरा छिल्यो क्या बाँसको उसले पातले। ल यहाँ बनाएर राखिदिएछु मैले, यस्तो मजाले बनाएर राखिदिएको छु कि यस्तो ठाउँ बनाएर राखिदिएको छु। हेर्नु हेर्नु न, यत्रो मजाले सुतिरहेछ। यसो गुँडमा ल्याएर लगाइदिएको बाँसमा होइन, गुँड बनाएर लगाइदिएको हेर्नु मजाले। अन्त टोक्छ कि बा, सानो रहेछ दुध खाँदै गरेको। हेर्नु यसको बच्चा कति सानो छ, कति मजाले सुतेछ हेर्नु गुँडमा है। मजाले सुतिरहेछ, मजाले गुँडा बसिसकेको छ हेर्नु, बच्चा सानो बच्चा गुँडा बसिसकेको छ होइन। अन्त कति सानो कसरी बसेको नि, छालाको पखेटा होइन, टाउको चाहिँ यतापट्टि रहेछ, कान होइन टाउको यतापट्टि रहेछ। कति मजाले तातो भएर बसिरहेको छ हेर्नु न। सबै हाततिर सेतो लागेर होइन, यस्तो हाततिर सेतो लाग्यो कि के लाग्यो, फोहोर लाग्यो बाँसको सेतो। अब जानु पऱ्यो है हामी। बिचरा राजपङ्खीको बच्चालाई गुँड त बनाएर राखियो, अब लाग्यो हामी जानुपर्छ। अब रात पऱ्यो आज मलाई, जे भयो नि झरेको थियो, अब राखिदिएँ अनि अब होइन। त्यो दिदीहरूलाई पनि भनेको छु, अब मान्छेहरूलाई भनेर मारेर खाने हो कि यार, तनाव पो हुन्छ त यस्तो जनावरहरूलाई बचाउनु त एकदम गाह्रो के। सानो बच्चा चाहिँ के खानु त्यस्तो, गाडी भेट्यो भने भेट्यो, भेटेन भने त खुट्टाले त पुगिँदैन होला होइन, गाह्रै हुन्छ।
अलिक गाह्रै हुन्छ कि। नाली बनाउँदैछ यो।
ए नाली बनाउँदैछ त्यहाँ?
हजुर, यो पिच हुँदै जाने बाटो हो,
ए खोक्लिङ जाने बाटो पिच हुँदैछ अहिले?
यही हो।
ए ताप्लेजुङ खोक्लिङ नगरपालिकादेखि निकुवाखोला गाउँपालिका जाँदैछौँ खोक्लिङ भन्ने ठाउँमा। ठुलो ठुलो बाँसको रुखहरू छ है, बाँसहरू चाइनातिरको मान्छेलाई भने यति राम्रो राम्रो। पट्टि हेर्नुहोस् त, यस्तो दामी ठाउँ छ खोल्सा होइन। अनि बाँसी मैले यसो हिँड्नुपर्ने छ, कहिले पुग्नु पर्ने ठाउँमा, गाडी त कटिसक्यो होला कि, जङ्गल बाटो छिर्नुपर्ने छ है, कहिले पुग्ने हो म यत्रो ठुलो छ हेर्नु बाँस। ल बिस्तारै जानुहोस् ल, म पनि अलिक टाढो जाने हो, गएँ। ल ल हस् अङ्कल,
हवस्, ल राम्रै जानु होला। सकभर त्यो गाडीलाई त्यहाँ उ गराउनु त।
भेट्नको लागि ल छिटो चाँडै जानु पर्ला नि। गाडी त कटिसक्यो यार, अब खुट्टाले जानुपर्ने हो। ए आँपको बोट रहेछ ठुल्ठुलो होइन। यो चाहिँ सधैँ हिँडेको याद आयो कि गाउँमा हिँड्दाखेरि पहिला होइन, यस्तो यस्तो चौतारामा बिसाउँदै बिसाउँदै हिँड्नु पर्थ्यो कि। चौतारा हेर्नु त कति राम्रो छ। अनि सबै यो आँपको बोट रहेछ। यो साइडबाट यसो छिर्नुपर्ने। भेनियर चाहिँ कहाँनिर छ त?
भेनी नि देखिरहेको छ त।
खोइ कुन हो?
यताबाट ऊ पर हेर्नु त।
लामो मान्छे हिँड्ने पुल छ नि, त्यो निस्किन्छ।
हो, त्यही निस्किन्छ।
ल यस्तो रोडको साइडतिर नि सुँगुर पालेको रहेछ है। यहाँ चाहिँ ठ्याक्कै दुगुर्नेदेखि अलिक माथिल्लो भागमा हो। रोडको साइडमा घर कति सानो घर रहेछ होइन। दाउरा बर्खे दाउरा टिपेको रहेछ यो होइन। पानी के यहाँ रहेछ, पानी पिउनु पर्यो यार, पानी पिउनु पर्यो है साथी हो है। मजाले पानी पिएर जानु पर्यो। कस्तो तिर्खा लाग्यो भने कस्तो खुट्टा कामेको, लक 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 काम्दो रहेछ नि। खुट्टा कामेको हेर्नु न, हिँड्दा हिँड्दा के गलेर देख्नुभयो। हेर्नु जोक गरे जस्तो लाग्छ ल, यस्तो साह्रो कामिरहेछ कि, लक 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 कामिरहेछ हेर्नु। मैले नक्कल गरेर हल्लाएको भन्छ होला, फेरि नक्कल गरेर हल्लाएको छैन है। त्यो हिँड्दा हिँड्दाखेरि के पन्जाले मात्रै टेक्दाखेरि त्यस्तो हुँदो रहेछ। हिँड्दा हिँड्दा पन्जाले टेक्दा त्यस्तो हुँदो रहेछ क्या। कपरे घर हेर्नु न, सानो घरको हाँस रहेछ, रानी हाँस। एक पाटाबाट छिर्नुपर्ने छ, अर्को पाटाबाट छिरेर खतम गरिएछ कि। परदेखि यो साइड डाँडै डाँडै यता साइडबाट झर्नुपर्ने छ, यता अल्लो साइडबाट आइएछ क्या। ट्र्याक्टर आउँदैछ है, यता गाउँमा जाने हो कि खोक्लिङतिर जाने हो कि सोधिहेर्छु है म ल ट्र्याक्टरलाई। गइन्छ कता हो गुरु? नबोलिजान्छ। ट्र्याक्टरको ड्राइभर लास्ट ठुलो हुन्छ हाम्रो पाहाडतिर त यार। फेरि त्यो अङ्कलले भनेको भेनियरमा आइपुग्यो यार, डाँडामै रहेछ भेनियर पनि बाटैमा। छोरा छ नि त मुढा त हेर्नु त, गाडी आएछ रोकिदिएछ। हालत यार, यस्तो धुलो उठ्छ, यस्तो धुलोभित्र हिँडेर ओफ। यहाँ कसरी नदीको पुलको मुखमा, यो चाहिँ पहिला मान्छे हिँड्ने पुल हो। यति लामो छ कि यो पुल, यति लामो छ होइन, हेर्नुहोस् यति लामो छ, आँखाले भ्याउनु नसक्ने लामो छ क्या पुल पनि। ऊ यो देखिने ठाउँ नि भेनियर रहेछ है, हेर्नु त भेनियर प्लाइ फ्याक्ट्री नै रहेछ त्यो पनि, प्लाईको लागि। अब जाने भयो यो बाटो सुई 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 जाने हो, कतिको टाढो छ हेर्नु त, आमा पारी कहाँ छ कहाँ छ नि होइन। धेरै लामो छ क्या यो पुल चाहिँ, एकदम धेरै लामो है। ठाउँ पनि बनाएको रहेछ यहाँ, ऊ तल हेर्नु त माछा पाल्ने ठाउँ बनाएको, खोलाको नजिक पनि माछा पाल्ने ठाउँ बनाएको, तर बाढी आयो भने त यो त उडाइहाल्छ नि होइन। अब सुई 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 जान्छौँ है, यो कस्तो रहेछ यो ठाउँ हेरौँ है, पुल हेर्नु न, पुलै डेन्जर ठाउँ छ त, अनि के गर्नु होइन। चट्टसँग यत्रो त्यो पुल यहाँसम्म ओह्रालो हो क्या, यो ठाउँसम्म यहाँसम्म ओह्रालो भएको, त्यत्रो ओह्रालो है। तपाईँलाई मैले अघि मान्छे पोल्ने ठाउँ देखाउँछु भन्दै थिएँ नि, हेर्नु त देख्नु हो, त्यो चाहिँ बनाएको रहेछ क्या पोल्ने ठाउँ खोलाको नजिकै किनारमा। हेर्नु त, यता पछि ठुलो खोला हो भने त बगाइहाल्छ होला होइन, कहिले बनाएको हो। अब यतापट्टि पनि छ है, यतापट्टि पनि छ, यतापट्टि पनि देखाइदिन्छु म है। ल यो साइड पनि छ, दुईवटा बनाएको रहेछ त्यहाँ चाहिँ पोल्ने ठाउँ, थोरै जुम गरेर देखाउँछु ल। हेर्नु त, ल कत्रो लामो पुल पार गरेर आउँदैछौँ हामी, कत्रो धेरै लामो छ होइन पुल। मैले जोक गरेको होइन नि यो तपाईँहरूलाई, यति लामो पुलमा हिँडेर पारी पुऱ्याउनु पर्छ क्या। आमा हेरौँ, पहिला यो माओवादी सङ्कटकालको टाइममै लेखेको होला है यो पुलको मुखमा, फुल चढाएर मान्छेहरू यहाँ छ। फेरि तनाव थप्यो क्या, यो जाने बाटो चाहिँ कुन होला, दुईवटा बाटो छ, यताबाट पनि छ उताबाट पनि छ क्या, हेर्नु न यो बाटो पनि छ, तर यतै गयो हेरौँ है हामी, के गर्नु त अब जानुपर्ने, जता पनि पुग्नै पर्ने हो। बाटो दुईवटा छ, उता पनि छ क्या बाटो अर्को पनि, हेर्नु न। बाख्राको पाठो कति मजाले खेलिरहेको छ। चेली माथि स्कुल जाने बाटो कहाँदेखि हो? यहाँदेखि होइन, यहाँ कहाँदेखि छिर्नुपर्छ अब? यहाँदेखि तेर्सो छ बाटो, मास्तिरदेखि घरदेखि यस्तो छिर्नुपर्छ कि यता छिर्नुपर्छ?
उतापट्टि फर्म त कत्रो धेरै रहेछ यहाँ त। यस्तो बाटो भुलेर आइदिएको यार, दिमाग खराब। नि तपाईँकै हो परको?
हो।
आम्मा, अनि त्यत्रो बस्तीलाई को बस्छ त घाँस गर्नु, दाउरा गर्नु?
घाँस गर्नु बुहारी पर माथि डाँडा गाउँ
डाँडा गाउँ के गर्नुहुन्छ छोरा?
शिक्षकहरू गर्छ।
ए बुहारीले सबै घरकै काम धान्छ है? त्यहाँ काम गर्दैछ उहाँ बुहारी हो?
हो।
यिनीहरूलाई भोक लागेछ अब आमा।
आउँछन्।
ए यहाँ पर्दै उकालो गर्ने कति घन्टा पुगिन्छ आमा हो माथि?
कति पुगिन्छ होला नि अब लास्टको त।
अँ कति एक घन्टा पुगिन्छ स्कुलमा? ल हस्, धन्यवाद आमा। कस्तो दामी दामी बनाएको छ ढुङ्गा ठुलोको छेउमा भए पनि। यो चाहिँ पराल कत्रो ठुलो एक खलको मेलै खाँदो रहेछ त यो बिजुलीको स्ट्यान्डले त यार। हेर्नु त, यहाँ तम्बर नदीको किनारमा दुगुर्ने भन्ने ठाउँ नाम गरेको ठाउँ छ। त्यो ठाउँमा यस्तो खालको थोरै पातला पातला बस्ती गरेको छ है। तम्बर नदी यतापट्टि हो, यो साइडमा। यतापट्टि सानो सानो खल्चा खल्ची आउँछ बजारदेखि, ताप्लेजुङ बजारदेखि। सिमलको रुख छ भने त यो आमा। यो चाहिँ याक्सा बनाएको होला वस्तु बाख्रालाई। सिमल हेर्नु त, सिमल कत्रो छ, सिमलको रुख। बस्ने ठाउँ यत्रो शीतल भएको ठाउँ रहेछ यहाँ फेरि। यस्तो उकालो हिँड्नुपर्छ नि त पश्चिम पश्चिमबाट। उफ, कहिले पुग्नु क्या उकालोमा? यस्तो उकालो चढेर जानुपर्छ, कहिले पुग्नु पर्ने यस्तो खतरा उकालो छ भने। बिचरा गाई कस्तो ग्वालिया गाई गोरु बाँधेर छ, कराउँदैछ बिचरा। भोक लाग्यो होला नि यिनीहरूलाई, अनि करायो क्या झन् त। बाछो रहेछ है। मा भोक लागेको क्या बिचराहरूलाई। ल दाइ, कति लाग्छ टाइम स्कुल पुग्न? अँ आधी घन्टा त अरू हिँड्नुपर्छ। म त माथि टपमै जाउँ भनेको यार, पुगिन्छ पुगिँदैन आज माथि शेर्पा गाउँमा। ओह यस्तो गर्मी भयो जङ्गलमा के खानु, भोक लाग्यो यार लास्टै। म के खानु के यस्तो जङ्गलभित्र नि त, यहाँ दोकान केही छैन। उता दोकान थियो, दोकान छोडिराखेर आयो। पानी पिउँदा हुन्छ होला पक्कै पनि, यत्रो ठुलो धारा छ है पानीको, पक्कै पनि पिउने पानी होला यो। यो उम्रेको पानी हो त यो, हेर्नु त। ए खुट्टा पस्छ यार, धन्य गट my God यार, यो उम्रेको पानी चाहिँ पानी त सिस्नुले चिल्दियो नि आत्ता। कहाँ यार, कहाँ यहाँ पनि चिल्दियो सिस्नु क्या, दिमाग खराब। छोछो छोछो तिर्खा लाग्यो खानु पऱ्यो होइन जङ्गलमा। पानी धेरै खाइयो आज। कता हो फेरि बाटो दुईवटा छ, यो त पक्कै पनि होइन ल, यतै होला यार, मूल बाटो यतै छ। पिपलको बगान रहेछ। सिस्नुले यस्तो चिल्दै हो नि त हातमा, यस्तो नमिठो चिल्दै सिस्नुले। गाउँमा आइपुग्यो, रोड मुनि हेर्नु यस्तो दामी घर छ यो। अब यो खरको घर कति राम्रो हुन्छ भने कसैलाई थाहा छैन। मान्छेहरू सबै पक्किएर च्यादर घर खोज्छ होइन। खरको घरमा जाडोको बेला पनि चिसो हुँदैन, गर्मीको बेला पनि तातो हुँदैन, यति राम्रो खरको घर भनेको। तर अलिक आगोबाट चाहिँ बच्नु पर्यो। यस्तो दामी फुलेछ रातो सिमल।
लाक्पा भने त्यो मोबाइल पसल पनि चलाउने भाइ।
सिमेन्ट त मजाले मुछ्नु भयो नि बा।
मुछेको मजाले।
यहाँ चाहिँ चर्च घर रहेछ है यो। माउ चाहिँ पर बाँधिरहेको रहेछ। कति गर्मी यार, केराबारी अमिसो घारी मात्रै छ हौ यहाँ त सबै। ल बस्ती गली भएको ठाउँ आमा झन् लड्यो कस्तो दिन लड्यो यहाँ। आमा माथि स्कुल जाने बाटो कहाँदेखि निस्किन्छ?
यता।
यताबाट हो? म त ऊ परबाट उतापट्टि तेर्सो गएछु के
ए
साग गुन्द्रुकको लागि। ओहो यहाँबाट आमा
यहाँ माथि, यहाँ परदेखि उँभो जान्छ उकालो।
कुन बाटो चाहिँ यही उकालो?
यही उकालो। ऊ यहाँ परतिरदेखि उपर बाँसबारी छ नि।
ए यहाँदेखि हो।
त्यहाँदेखि
अब कति टाइम पुग्छ आमा माथि स्कुल?
स्कुल खोइ लाग्छ होला छिटो 10-15 मिनट त लाग्छ होला।
आज पनि 10-15 मिनट लाग्छ।
हजुर।
हिँड्दा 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 कति रमाइलो ठाउँमा आइपुग्यो भने एउटा देवता थानै बनाएको रहेछ यहाँ। टुप्पामा यस्तो छ, सानो सुँगुरको खोर बनाएको है, सुँगुर पाले हुन्छ यस्तो खोरमा। अलिक गाउँमै छिरियो अहिले चाहिँ, आलु चट्ट रोपिरहेको छ घरको छेउमा। बा स्कुल यहाँदेखि कति टाइम लाग्छ पुग्न?
अब स्कुलमा पुग्नलाई त बढीमा 15 मिनट नभए